दिनभरका समाचार 10 मिनेटमै नेपाल विशेष, खबर विशेष।
नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। आजबाट उपत्यकाका 3 जिल्लामा खाद्यान्न र तरकारी पसल बिहान 9 बजेसम्म खुल्ने। कोरोनाका कारण रगत सङ्कलन हुन नसक्दा ब्लड बैंकमा सकियो रगत, बिरामीलाई सकस। उपत्यकाका 166 सहित आइतबार नेपालमा थप 818 जनामा कोरोना संक्रमण। प्लास्टिकको झोला र पैसाबाट सावधान रहन चिकित्सकहरूको सुझाव। काठमाडौँ उपत्यकामा निषेधाज्ञा हुँदा खाद्यान्नको कृत्रिम अभाव, सुरु भयो व्यापारीको कालोबजारी। विदेशमा अलपत्र नेपालीले स्वदेश फर्कनलाई PCR परीक्षण र क्वारेन्टिनमा बस्ने लिखित प्रतिबद्धता बुझाउनु पर्ने। पहिरोका कारण विस्थापितहरूलाई स्थानान्तरणको कार्य सुरु। पहिलो चरणमा 121 परिवार स्थानान्तरण गरिँदै। र कोरोना विरुद्धको पहिलो खोप बजारमा नल्याई दोस्रो खोप बनाएको रुसको दाबी। अब पूरा खबर। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आकस्मिक बैठकले बिहान 9:15 बजेसम्म खाद्यान्न र तरकारी पसलहरू खोल्न दिने निर्णय गरेको छ। आइतबार बसेको बैठकमा किराना पसल, दुध डेरी, तरकारी पसल र मासु पसल खोल्न पाउने निर्णय भएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ जनकराज दाहालले जानकारी दिएका छन्। सिडिओ दाहालका अनुसार औषधि पसलको हकमा भने कुनै रोकटोक गरिएको छैन। बिहान 7:15 बजे नै प्रहरीले पसल बन्द गरेको भन्ने गुनासो आएपछि उपत्यकाको 3 सिडिओको आकस्मिक बैठक बसेको थियो। उपत्यकामा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि बुधबारदेखि एक सातासम्म निषेधाज्ञा जारी गरिएको छ। गत मंगलबार उपत्यकाका तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको सुरक्षा समितिको संयुक्त बैठकले निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। निषेधाज्ञा भदौ 10 गते मध्यरातिसम्म कायम हुनेछ।
बढ्दो कोरोना संक्रमणका कारण मुलुकभर रगतको अभाव खड्किएको छ। कोरोना भाइरस जोखिम बढ्दै गएपछि सरकारी तवरबाट भएको लकडाउनका कारण आवत जावतमा कठिनाई हुँदा रगत सङ्कलन हुन नसकेको हो। देशभर 73वटा ब्लड ब्याङ्क रहेका छन्। यद्यपि अधिकांश ब्लड ब्याङ्कमा रगत सङ्कलन हुन नसक्दा अभाव बढेको छ। रक्तदान कार्य ठप्प हुँदा अहिले केन्द्रीय रक्त सञ्चार र जिल्ला जिल्लामा रगत आवश्यक पर्ने बिरामीहरू निकै मारमा परेका छन्। ब्लड ब्याङ्क, अस्पताल र केन्द्रीय रक्त सञ्चार सेवामा रगतको अभाव खड्किएपछि सामाजिक सञ्जालमा समेत रगत आवश्यकता भन्दै माग गर्न थालिएको छ। बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा रक्तदान क्याम्प आयोजना हुन नसकेकाले अत्यन्तै न्यून संख्यामा रगत मौजात रहेको पाइएको छ। दुर्घटनामा पर्ने, रक्तस्राव भएका, प्रसुति, मुटु, क्यान्सर तथा मृगौला बिरामी, थालसेमिया, हेमोफिलिया, आकस्मिक अपरेसन गर्नुपर्ने बिरामीका आफन्तहरू केन्द्रीय रक्त सञ्चार केन्द्रमा आए पनि रगत पाउन नसकेको केन्द्रीय रक्त सञ्चारले जानकारी दिएको छ।
आइतबार नेपालमा 818 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबारको नियमित प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभर कुल संक्रमितको संख्या 31,935 पुगेको जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा आइतबार मात्र 166 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 126, ललितपुरमा 12 र भक्तपुरमा 28 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आइतबार थप 281 जना निको भएका छन् भने यो सँगै हालसम्म निको हुनेको कुल संख्या 18,631 पुगेको छ। हाल देशभर 13,155 जना सक्रिय संक्रमित रहेका छन् भने 9,212 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै होम आइसोलेसनमा 3,943 जना रहेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै आइतबार थप 3 जनाको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै मृतकको कुल संख्या 149 पुगेको छ।
पछिल्लो समय उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले लगाएको निषेधाज्ञाको प्रभाव खाद्य वस्तुमा समेत परेको छ। निषेधाज्ञा भएसँगै व्यापारीहरूले मनोमानी रूपमा खाद्यान्नको मूल्य बढाउन थालेका छन्। उच्च जोखिम र निषेधाज्ञाको कारण अनुगमन नहुँदा कालोबजारी गर्नुका साथै महँगो मूल्य असुल्ने व्यापारी जगमगाएका छन्।
बजारमा अभावको हल्ला फिजाउँदै कृत्रिम अभाव खडा गर्दा उपभोक्ताले एउटै वस्तुमा प्रति केजी 20 देखि 50 रुपैयाँसम्म बढी रकम तिर्दै आएका छन्। पछिल्लो एक हप्तामा तरकारीको मूल्य 120% बढेको छ भने खाद्यान्नहरूमा चिनी, मुसुरो दाल, तेल साथै आदिमा पनि मूल्य बढेको छ तथा डेरीजन्य वस्तुको पनि अभाव भएको छ। बजारमा अभावको हल्ला फैलिरहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने बजारमा फैलिए जस्तो अभावको अवस्था सिर्जना नभएको बताएको छ। मन्त्रालयका अनुसार बजारमा हल्ला फैलिएको जस्तो अभाव अझै 3 देखि 4 महिनासम्म नहुने जानकारी दिएको छ। अहिले बजारमा कृत्रिम अभाव सिर्जना गरेर चलखेल गराइरहेका त्यस्ता व्यापारीको पहिचान गरेर कारबाहीको दायरामा ल्याउने पनि मन्त्रालयले जनाएको छ।
कोरोना संक्रमणलाई समुदाय स्तरमा फैलाउन प्लास्टिकको झोलाले ठूलो भूमिका खेलिरहेको तथ्य प्रकाशमा आएको छ। सावधानीका उपाय नअपनाई तरकारी लगायतका दैनिक उपभोग्य वस्तु बिक्री गर्न प्रयोग गरिएका झोलाले संक्रमण फैलाउन मद्दत पुर्याइरहेको चिकित्सकहरूले बताएका छन्। पर्सा जिल्लाको सदरमुकाम वीरगञ्ज र ग्रामीण भेगका टोल बस्तीमा तरकारी लगायतका दैनिक उपभोग्य वस्तु खरिद बिक्री गर्न प्रयोग भइरहेका नगद तथा प्लास्टिकका झोलाले संक्रमणलाई घरभित्र पुर्याउने काम गरिरहेको नारायणी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर उदय नारायण सिंहले जानकारी दिएका छन्। उनले पन्जा नलगाउने र सेनिटाइजर लगायत संक्रमणबाट जोगिने सावधानीका उपाय नअपनाई वस्तुको खरिद बिक्रीमा प्रयोग भएका नगद तथा प्लास्टिकका झोलाले कोरोना संक्रमणलाई बढाउने काम गरेको विश्व स्वास्थ्य संगठनको अध्ययनले समेत पुष्टि गरेको जानकारी दिएका छन्। निषेधाज्ञाका बावजुद ग्रामीण बस्तीमा लाग्ने तरकारी बजार र त्यहाँ हुने असुरक्षित लेनदेनले ग्रामीण भेगका संक्रमितको संख्यालाई बढाइरहेको डाक्टर सिंहले बताएका छन्। पर्साको सदरमुकाम वीरगञ्जभन्दा जिल्लाको ग्रामीण भेगमा संक्रमितको संख्या बढिरहेकाले परीक्षणको दायरालाई ग्रामीण भेगमा बढाउन जरुरी रहेको डाक्टर सिंहले बताएका छन्। पर्सा जिल्लामा पछिल्लो समय कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ भने मृत्यु हुनेको संख्या पनि तीव्र रूपमा बढिरहेको छ।
विदेशमा अलपत्र परेका कुनै पनि नेपाली नागरिकले PCR परीक्षणसहित 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धता जनाएपछि मात्रै नेपाल आउन टिकट पाउने भएका छन्। सरकारले दैनिक 500 जनासम्मलाई नेपाल आउन अनुमति दिने निर्णय समेत गरेको छ। विदेशबाट आउनेलाई अनिवार्य होटल क्वारेन्टाइनमा बस्नै पर्ने व्यवस्था गरिएपछि होटल व्यवसायीहरूले पनि तयारी थालेका छन्। विदेशबाट आउने कुनै पनि व्यक्तिले PCR परीक्षण गरेपछि मात्रै नेपाल आउनका लागि टिकट खरिद गर्न पाउनेछन्। त्यस्तै नेपालमा आएपछि अनिवार्य 7 दिनसम्म होटल क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। त्यसको खर्च आफैले तिर्ने लिखित प्रतिबद्धता समेत टिकट खरिद गर्दाको अवस्थामै जनाउनु पर्नेछ। त्यसपछि मात्रै स्वदेश फर्किनका लागि अनुमति पाउने भएको छ। यसअघि उद्धार गरी ल्याइएका केही व्यक्तिहरूले होटलमा बस्न दर रेटमा बार्गेनिङ गरेकाले अबदेखि विदेशमा नै होटल र होम क्वारेन्टाइनमा बस्ने सम्मको लिखित प्रतिबद्धता गरिएको बताइएको छ।
सिन्धुपाल्चोकको लिदी पहिरोका विस्थापितहरूलाई स्थानान्तरण गर्ने काम सुरु भएको छ। जुगल गाउँपालिकाको वडा नम्बर 1 सेलाङको बाँसखर्कामा सार्ने गरी काम सुरु भएको हो। आइतबारबाट सुरक्षाकर्मी खटिएर टेन्ट जोड्ने तथा सुरक्षाको प्रबन्ध मिलाउने काम सुरु भएको छ। पहिलो चरणमा 121 परिवारलाई टेन्टमा राखिने गाउँपालिकाले जनाएको छ। 172 घर परिवारमध्ये अहिलेसम्म सार्नुपर्ने पहिचान भएका 121 परिवारलाई टेन्टमा राखिने गरी आवश्यक सामग्री ढुवानी गरिएको बताइएको छ। बस्ती स्थानान्तरणका लागि विभिन्न जिम्मेवारी छुट्याइएको छ। जसअनुसार जिल्ला विपद व्यवस्थापन समितिले आवश्यक टेन्ट उपलब्ध गराउने निर्णय अनुसार शनिबार 98 थान टेन्ट गाउँपालिकालाई हस्तान्तरण गरिएको थियो। जुगल गाउँपालिका कार्यालयले बाँसखर्कामा रहेको खुला क्षेत्रमा जग्गा सम्याउने, शिविर व्यवस्थापन गर्ने तथा सडक पूर्वाधारको व्यवस्थापन गर्नेछ। जिल्ला आयोजना कार्यान्वयन इकाइले आवास व्यवस्थापन र डिभिजन खानेपानी कार्यालयले खानेपानीको व्यवस्थापन मिलाउनेछ। जिल्ला स्वास्थ्य कार्यालयले स्वास्थ्य सेवाको प्रबन्ध मिलाउनेछ भने रेडक्रसले शौचालय व्यवस्थापनको जिम्मा लिएको छ। सिन्धुपाल्चोकको लिदीमा साउन 30 गते शुक्रबार गएको पहिरोमा हराएका 39 मध्ये 32 जनाको शव फेला परेको छ भने बाँकी 7 जनाको खोजी कार्य जारी भइरहेको गाउँपालिकाले जनाएको छ।
बागमती प्रदेशका 4वटा जिल्लामा कोरोना परीक्षणको लागि प्रयोगशाला स्थापना गरिने भएको छ। प्रदेश सरकारले कोरोना संक्रमणको अवस्था झन भयावह हुँदै गएको भन्दै भदौ अन्तिमसम्म 4वटै जिल्लामा प्रयोगशाला स्थापना गर्ने तयारी गरेको हो। प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रयोगशाला स्थापनाको लागि प्रक्रिया अगाडि बढाइसकेको बताएको छ।
मन्त्रालयका अनुसार नुवाकोटको त्रिशुली अस्पताल, भक्तपुरको भक्तपुर अस्पताल, सिन्धुलीको सिन्धुली अस्पताल र मकवानपुरको हेटौँडा अस्पतालमा प्रयोगशाला स्थापना गरिने भएको छ। हाललाई PCR परीक्षणको लक्ष्यले स्थापना गर्न लागि प्रयोगशाला दीर्घकालीन रूपमा उपयोग गर्न मिल्ने गरी निर्माण गरिने मन्त्रालयले जानकारी दिएको छ।
कोरोना भाइरस विरुद्धको पहिलो खोप विकास गरेको रुसले पुनः दोस्रो खोप पनि बनाएको दावी गरेको छ। रुसको दोस्रो खोपको परीक्षण सेप्टेम्बरमा पूरा हुने बताइएको छ। यो खोपको नाम एपिभ्याक कोरोना राखिएको छ। रुसले यो खोपको कुनै साइड इफेक्ट नभएको समेत बताएको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले स्पुत्निक भी नामको कोरोना विरुद्धको खोप बनाएको घोषणा गरेका थिए। यद्यपि यो खोपको केही साइड इफेक्ट भएको भन्दै आलोचना भइरहेको छ। यो खोपले साइबेरियन भेक्टर अनुसन्धान केन्द्रले विकास गरेको हो। रुसको एपिभ्याक कोरोना खोपको निर्माण साइबेरियामा सोभियत सङ्घको एक प्रमुख गोप्य बायोलोजिकल हतियारको प्लान्टमा भइरहेको समेत जानकारी दिइएको छ। स्पुत्निक न्युजका अनुसार रुसको उपभोक्ता अधिकार संरक्षण र मानव कल्याण वाचडग रोसोट्रेबनाजदोरले भने पहिलो चरणमा 14 र दोस्रो चरणमा 43 जनालाई खोप दिइएको थियो। यो परीक्षणमा सहभागी भएका सबैलाई राम्रो भएको छ। वैज्ञानिकका अनुसार खोप दिइएकाहरूलाई 23 दिनसम्म अस्पतालमा राखिएको थियो। यो समयमा गरिएको परीक्षणमा कसैमा पनि साइड इफेक्ट भएको छैन। यसैबीच घरेलु विनियामक अनुमोदन प्राप्त गर्नका लागि देशको पहिलो सम्भावित कोभिड-19 खोपको सामूहिक परीक्षणमा 40,000 भन्दा बढी मानिसले सहभागिता जनाउने भएका छन्। आगामी साता एक विदेशी अनुसन्धान निकायले यसको निरीक्षण गर्नेछ। एक अधिकारीले खोपको डाटा यसै महिनाको अन्तिममा एक शैक्षणिक पत्रिकामा प्रकाशित गरिने जानकारी समेत दिएका छन्। नेपाल विशेषको खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।